के हो यो अफिस? यो टेबल, यो कुर्सी, यो कोठा, हामीलाई भन्नुहोस् न, हामी बनाइन्छौँ यो अफिस पुलिस स्टेसन जस्तो।
बब्लु, गभर्मेन्टको बजेट हो, माथिबाट यत्रो अनि तल आउँदा यत्रो, के जस्तो रे।
यिनीहरूलाई पनि साइज राम्रोसँग थाहा छ।
यत्रो यत्रो सानो,
त्यो पनि दुईटा मान्छे। तपाईँहरू रमाइलो हुनुहुँदो रहेछ।
धन्यवाद। दसैँ वर्षमा एकचोटि आउँछ, फेरि हामी जहाँ पनि जान्छौँ दसैँ तिहार सँगै लिएर हिँड्छौँ। बाहिर हेर्नुहोस्, दसैँले तपाईँलाई कुरिरहेछ, मोज गर्नुहोस्।
दसैँ त हामी पनि मनाउँछौँ धमाकेदार, तर सिजनमा, बेसिजनमा होइन।
बाई the way, को हो तपाईँहरू?
को तपाईँहरू? ए बब्लु, हामी कतै गलत ठाउँमा त आएका छैनौँ।
राधेश्याम, राधेश्यामको छोरा रतन सिंह।
ए अनि अनि
राधेश्याम, जसको इसारामा यहाँको सिस्टम चल्छ।
यो के हो?
सरलाई यो बियर र बाख्रा।
ए, पुलिस थाना बाख्राको खोर हो। अहिले बाख्रासँगै बाँधेर राखिदिन्छु। खुर्को ग्याल।
हस् हस् हस्।
भनेपछि यो ठाउँमा तपाईँहरूको आफ्नो सिस्टम चल्छ। अब तपाईँहरूको बाँकी कुण्डली उहाँले हेर्नुहुन्छ।
यहाँहरू यहाँको सिस्टम चलाउने मान्छेहरू रे।
उहाँ राधेश्यामको छोरा राधेश्याम। यति सानो कुराको लागि यहाँ बोलाइयो। तपाईँ त ट्यालेन्ट मान्छे, बहुत ट्यालेन्ट। बुझ्नुहोस् यो कतिसम्म जायज हो, बुझ्नुहोस्।
बब्लु, कुल डाउन। उहाँ समझदार मान्छे, समय आएपछि आफैले थाहा पाउनुहुन्छ।
हामी व्यक्ति चिन्नलाई समय लगाउँदैनौँ। के जायज के नाजायज हामी सब बुझ्छौँ। लाइसेन्स। रतन सिंह।
राधेश्यामको छोरा रतन सिंह, जसको नाम सुनेर सब त्रसित हुन्छन्।
अनि त चाहिँ को?
के रे, म को हो?
मसँग समय छैन चाकडी सुन्ने। यो कसको लाइसेन्स हो?
बाबुजीको।
त्यसो भए बाबुजीलाई नै पठाउने।
राधेश्याम जस्तो व्यक्तिलाई यहाँ आउनु बाध्य बनाउनुहुन्छ?
को कस्तो हामीसँग सबैको कुण्डली छ। यहाँ सिर्फ नियम र कानुनको मात्र कुरा हुन्छ। त्यसैले तोकिएको अवधिभित्र हतियार ल्याएर बुझाउने।
नत्र नाङ्गो पारेर खान तलासी लिन्छु। र अर्कोचोटि आउँदा भैरवसँग पेश हुने तरिका सिकेर आउने।